LikeNepal.com, leading the Nepalese entertainment.
सदाका झैँ विभिन्न स्रष्टाहरूलाई, विभिन्न कलाकारहरूलाई हाम्रो स्टुडियोमा बोलाएर उहाँहरूसँगको भलाकुसारीलाई हामीले निरन्तर रूपमा यहाँहरूमाझ जोडिरहेका छौँ, मात्र likenepal.com मार्फत। likenepal.comबाट यहाँहरू जति पनि हेरिरहनु भएको छ, जति पनि हाम्रो प्रस्तुतिहरू हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यहाँहरूलाई विभिन्न क्षेत्रका सर्जक अनि कलाकारहरूलाई स्टुडियोमा बोलाएर उहाँहरूको तिता मिठा यथार्थ कथाहरू सुनाउने जमर्को गरेका छौँ। त्यही सिलसिलामा दशकौँदेखि आफ्नो साङ्गीतिक यात्रामा अनवरत रूपमा लागि पर्नुभएका सङ्गीत क्षेत्रका एक हस्ती प्रेमराजा महतलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँसँगै गरिएको कुराकानीको अंश यहाँहरूमा जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो likenepal.comमा। यहाँलाई स्वागत छ।
धन्यवाद छ कमलजी र क्यामेराम्यान राजेशजीलाई पनि। र चाहिने आज मलाई यो लाइक नेपाल .comमा बोलाएर आफूले जानेका दुई शब्द आदरणीय ती आदरणीय हाम्रा प्यारा प्यारा दिदीबहिनी दाजुभाइहरूलाई, विश्वभरि छरिएका नेपालीहरूलाई आफ्ना कुरा सुनाउने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकहरूलाई नमस्कार।
दाइ, यो जुन पछिल्लो समयमा अलिकति नेपालमा हराउनु भएको पनि थियो, कता के गर्दै हुनुहुन्छ?
वास्तवमा यो म हराएको छैन, तपाईँले नदेखेको हुनसक्छ होइन, किनभने चाहिँ म यहीँ नै आधा यहाँ छु, आधा बाहिर छु। बाहिर भए पनि म नेपाली सङ्गीतमा छु। साङ्गीतिक क्षेत्रमा हिँड्ने कलाकारहरू कहिले हराउँदैन। एउटा कन्सेप्ट के छ भने नेपालमा होइन, मैले लायक नेपालकै मार्फत भन्न चाहन्छु, सयौँ कलाकारहरू चाहिँ बाहिर कार्यक्रम गर्न, आफ्नो संस्कृतिलाई प्रस्तुति गर्न हिँडिरहेका छन्। अनि त्यो 2-1 महिना त त्यो कलाकारलाई देखिएन भने चाहिँ कहाँ हरायो भन्ने चलन पनि छ र त्यो कुराले हो। तर म हराएको छैन, बाहिर गए पनि साङ्गीतिकै फिल्डमा छु, सङ्गीतकै एउटा माहौलमा छौँ हामी धेरै कलाकार, र म चाहिँ नि यहाँ पनि 3-3 महिना 4-4 महिनामा यहीँ भइरहन्छु भनेपछि अब हराउनुभन्दा पनि अब कहिले कहिले नदेखिन सक्छ, अब वरपर नै छु।
जस्तो जुन नेपाली साङ्गीतिक क्षेत्रमा एउटा प्रेमराजा महत भनेपछि एउटा ब्रान्ड नै छ र चर्चामै हुनुहुन्छ। केही समय यहाँलाई नदेख्दाखेरि दर्शकहरूले कता विलिन हुनुभएको हो कि भन्ने एउटा अवस्था आएको पनि हो त्यतिखेर। र संयोग अर्को कुरा के छ भने अहिले जुन सामाजिक सञ्जालले गर्दा यति चाहिँ नजिक बनाएको छ कि ए हामी सँगै हुनुहुँदो रहेछ, आज यो ठाउँमा प्रोग्राम गर्नुभयो, भोलि अर्को ठाउँमा भन्ने हुन्छ। अनि अहिले पछिल्लो समयमा तपाईँले जुन आफ्ना सङ्गीतका यात्राहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ?
अहिले मैले वास्तवमा यो सङ्गीत यात्रा चाहिँ मेरो पहिलेदेखि अहिलेसम्म एक किसिमले अनवरत रूपमै छ। र पछिल्लो समय भन्नाले अब प्रत्येक वर्ष मैले एउटा सिडी निकाल्छु। मेरो एउटा खै अहिलेसम्म चाहिँ टुटेको छैन। बाहिर विदेशमा जहाँ बस्दा पनि प्रत्येक वर्ष आउने र एउटा नयाँ भोलम चाहिँ गर्ने गरेको छु। अहिले पनि मैले एउटा नयाँ भोलम आयो नेपाली भनेर चाहिँ नि एउटा नयाँ भोलम बजारमा निस्किँदैछ। यसमा भेराइटी गीतहरू छ, एउटा नेपाली राष्ट्रियताले ओतप्रोत भएको गीत र अस्ति चाहिँ नै हाम्रो नेपाललाई मार परेको बेलामा, ब्लकेडको बेलामा, होइन, नाकाबन्दीको चाहिँ नि अघोषित नाकाबन्दीको बेलामा हामी कलाकारहरूलाई परेका मर्का पनि छन् नि, हाम्रा फिलिङहरू पनि यसमा मैले एउटा तयारी गरेर एउटा राष्ट्रिय गीत बनाएको छु। त्यो जुन चाहिँ राष्ट्रिय गीत चाहिँ अहिले नेपाल आर्मीले नै एउटा नेपाल आर्मीको थिम गीत एन्थम जस्तो चाहिँ एउटा बनाउन लागिरहनु भएको छ उहाँहरूले। र अहिले यसपटक शिवरात्रिमा त्यो आयो नेपाली गीत मेरो स्वरमा र साथीहरूको स्वरमा, मेरो सङ्गीतमा, मेरो रचनामा आउँदै पनि छ। भनेपछि अब गीत सङ्गीतमा त लागिरहेकै छौँ। अब त्यो अब धेरै लाग्ने र थोरै लाग्ने पनि अलिक फरक छ। पहिले अब धेरै लाग्दा कति फाइदा हुन्छ, थोरै लाग्दा कति बेफाइदा छ भनेर पनि हामीले सोध्नु पर्ने जरुरी छ। तर मैले कन्टिन्युटीको निमित्त कहिल्यै पनि छोडेको छैन। र धेरै लागि पर्दा चाहिँ के छ भन्दा यसबाट सङ्गीतबाट अहिले कलाकारलाई धेरै फाइदा छैन। यो तितो सत्य हो। यो त्यस कारण चाहिँ नि जति एउटा आफूले धान्न सकिन्छ त्यो धान्न सक्ने हिसाबले कलाकारहरू चाहिँ नि सबै म लगायत सम्पूर्ण कलाकारहरू लागिरहनु भएको छ। र विदेशमा जुन हराइएका भनेका तपाईँ हराउनु भयो, देखिएन भनेका कलाकार चाहिँ नि उनीहरूले यहाँभन्दा बाहिर फेरि नेपालकै गीत गाएर, नेपालकै कथा गाएर, नेपालकै संस्कृतिलाई बोकेर हिँडिरहेका छन्। खास त्यस उही एउटा फिजिकल्ली कहिले कहिले तपाईँले कमल फुयालीजीलाई मैले देख्दिनँ, कहिले कहिले प्रेमराजा महतलाई लाइक नेपालले देख्दैन, त्यो छुट्टै कुरा हो। तर चाहिँ अहिले सोसियल मिडिया चाहिँ प्रशस्ति भएको हुनाले अहिले प्रत्येक दिन कहाँ कहाँ गएको छ थाहा भइहाल्छ, थाहा हुन चाह्यो भने। त्यस कारण चाहिँ अहिले हामी समाजभित्रै छौँ।
भनेपछि यहाँले नेपाललाई बिर्सिनु भएको होइन,
नेपाललाई मैले त बिर्सेको छँदै छैन, म त त्यो बिर्सियो भन्नै मिल्दैन। भनेपछि अरू कलाकारले पनि बिर्सेको छैन भनेर म उनीहरूको पनि मैले प्लिडिङ गर्दैछु। कोही कलाकार कोही नेपाली कसैले पनि नेपाल बिर्सिने नेपाली कोही हुन्छ, कोही दुनियाँमा त्यस्तो हुनसक्छ, कसैले आफ्नो देश बिर्सेर जान्छ, त्यो त एउटा राष्ट्रघाती एउटा हजारमा लाखमा करोडमा एउटा होला, त्यो छुट्टै कुरा। त्यो चाहिँ हामीले नचिनेका मान्छेहरू नत्र भने नर्मल्ली नेपालीको पन, नेपालीले चाहिँ नि आफ्नो देश, आफ्नो गाई बाख्रा, वन पाखा, हिमाल, खोला नाला कसैले भुल्नेवाला पनि छैन। बाहिर त एउटा देशकै परिस्थितिले एउटा स्थिति छ, अहिले देशमा चाहिँ धेरै चाहिने एउटा सङ्घर्षमा देशै चाहिँ डुब्यो। अहिलेसम्म पनि देशको चाहिने राजनैतिक स्थिति अहिलेसम्म पनि स्थिर हुन सकेको छैन। जबसम्म राजनैतिक स्थिरता हुँदैन तबसम्म कलाकारलाई, गाउँलेलाई, घरकालाई, दोकान व्यापारी सबैलाई असर गर्छ। त्यो असरमध्येमा हामी कलाकारहरू पनि परेका छौँ। त्यसले गर्दा चाहिँ यहाँ व्यापार बिजनेस बढी हुन छोड्यो, क्यासेट बिक्री हुन छोड्यो, सिडी बिक्री हुन छोड्यो। छोडेपछि कहिले कहिले स्टेजको निमित्त कहिले कहिले देश विदेश बाहिर चाहिँ नि कलाकारहरूले चार्नै पर्छ। एउटा चरा त उड्ने उड्छ तर बेलुकी गुँडमा आउँछ, गुँडमा आउने चारा खोज्न जाने, गुँडमा आउने हो आफ्नै गुणको माया। नेपालको गुणलाई बिर्सेर कुनै नेपाली पनि बाहिर गयो होला जस्तो मलाई चाहिँ मैले चाहिँ अनुभव गरेको छैन।
जस्तो चरा गुणमा आए जस्तै यहाँ पनि नेपाल आउनु भएको छ, यो नै खुसीको कुरा हो नि।
होइन कुरा हो नि त, म त भन्ने नै गर्छु भाइ। बाहिर यहाँ 60 लाख नेपालीलाई तपाईँले चाहिँ नि के गर्नुहुन्छ? 60 एउटा कोही कोही मान्छे चाहिँ नि एउटा राष्ट्रवादित्वको लागि चाहिँ राष्ट्र एकछिनलाई चाहिँ सस्तो पपुलारिटी कमाउनको लागि राष्ट्रवादी बन्ने पनि मैले धेरै मान्छे देखाए पनि छु, भन्छु म, उस्तो पुरा डिस्कस पनि गर्छु मैले उहाँहरूसँग होइन। 60 लाख नेपाली बाहिर छ अहिले, 60 लाख नेपालीलाई खर्र ल्याएर काठमाडौँ कहाँ राख्नुहुन्छ? होइन त्यो उसले बरु उसलाई उनीहरूलाई प्रेरणा दिएर उनीहरू चाहिँ पैसा ल्याएको छ, रिमिटेन्स ल्याएको छ, यहाँ चाहिने घटनाक्रम हुँदा बिग्रिँदा चाहिँ देश दुःखमा डुब्दा चाहिँ पैसा उठाएर ल्याएको छ, करोडौँ करोडौँ अरबौँ अरबौँ पैसा ल्याएको छ, देशलाई धानेको छ, अरूको मुखिन्जेल अरू देशका सामु चाहिँ हामी पनि एक माना खाएर बस्न सक्छौँ भन्ने एउटा आफ्नो स्वाभिमान लिएर बसेका नेपाली छौँ। र चाहिँ बाहिर कोही नेपाली गएर चाहिँ देश छोडेर गएको, देश बोकेर कोही पनि गएको होइन, देशभन्दा बाहिर देशको सुगन्ध बोकेर गएको छ र देशमा केही लिएर आउने प्रयास गरेर हिँडेको छ। त्यस कारण चाहिँ नि कुनै नेपाली पनि पलायनवादी पनि छैनन्, पलायन हुँदा पनि होइन। यो चाहिँ नेपालको प्रचलन नै हो, नेपालको मात्रै होइन, अमेरिकन पनि यहाँ आएर बसेका छन्, कति कहीँ जापानिजहरू पनि नेपालमा आएर बसेका छन्, कहीँ जर्मनीहरू नेपालमा बसेका छन्। हामी त्यस्तैमा अलि हामी चाहिँ अलिकति हाम्रो देशको परिस्थिति, आर्थिक परिस्थितिले गर्दा अलि बढी व्यक्ति विदेशमा छौँ, तापनि नेपालको माया मारेर नेपाल छोडेर ऊ चाहिँ नि अमेरिकन बन्न, जर्मनी बन्न, बेलायती बन्न, जापानिज बन्न गएको होइन, नेपाली नै बनेर हिँडेको छ, नेपाली नै बनेर ग्रिन कार्ड लिएको छ, नेपाली नै बनेर पैसा कमाएको छ, अनि नेपालीमै पैसा ल्याएको छ। अनि त्यस कारण चाहिँ यस्ता नेपालीलाई त झन् माया गरेर तपाईँहरूले त एकदम प्रेरणा दिएर आयो बेला बेलामा बोलाउने, उनीहरूलाई माया गर्ने, यहाँ आउँदा चाहिँ भेट्ने, होइन रमाइलो दिने वातावरण त्यस्तो सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले जुन यो पछिल्लो चरणमा प्रेमराजा महत भनेर सबैले चिन्छन्, एउटा चर्चित गायकको रूपमा हुनुहुन्छ, तपाईँले गाएका गीतहरू पनि निकै चर्चामा छन्, हामी पनि गुनगुनाउँथ्यौँ। अब यो क्षेत्रमा आउन चाहिँ कसरी आउनुभयो, अथवा कसैको प्रेरणा थियो या कसरी आउनुभयो?
हो, यो चाहिँ सत्य कुरा बोल्नुभयो तपाईँले। म बच्चामा म सानैदेखि म सङ्गीतमा लगाव थियो। मेरो बुवा चाहिँ नि तनहुँ जिल्ला, हामी तनहुँ जिल्लाको ढोरफिर्दी भन्ने गाउँमा ढोर राज्य त्यहाँ एउटा पहिला थियो, त्यो गाउँमा जन्मेको। र अनि मेरो बुवा चाहिँ त्यहाँको महाजिमाल महामुखिया हुनुहुन्थ्यो। अनि मेरो बुवाको वातावरण के थियो भने चाहिँ मेरो घरमा चाहिँ नि दुईवटा गन्धर्व जहिले पनि गीत गाउने त्यो बेलामा प्रचलन थियो। आउने हाम्रो बुवालाई सम्मान गर्ने, त्यहाँ आउने पाहुनाहरूलाई चाहिने एउटा चाहिने उपदेश दिने, होइन सङ्गीत, यो सङ्गीत सारङ्गीको मार्फत चाहिने कति म्यासेजहरू दिने गरिन्थ्यो पहिला, हो कि भन्नुहोस् त। अनि हामी चाहिँ मोहनबहादुर जिम्मालको घरमा गयौँ भने त त्यहाँ दुईवटा गन्धर्वले गीत सुनाएर आज कहाँ कहाँ के घटना भएछ त्यो पनि थाहा पाइन्छ भनेर मान्छेहरू थाहा पाउनु पनि आउँथे। एउटा कुरो। अर्को कुरो, मेरो बुवासँग त्यो बेलामा कसै गाउँमा रेडियो हुन्थेन, मेरो बुवासँग रेडियो थियो। त्यो रेडियो सुन्नलाई, रेडियोमा गीत सुन्नलाई, समाचार सुन्नलाई मान्छेहरू त्यहाँ आउँथे। अनि त्यसले मलाई चाहिँ एट्याक गरिरहन्थ्यो सधैँ, मेरो मनलाई चाहिँ नै एट्र्याक्सन गराउँथ्यो। अनि त्यही सङ्गीतको त्यो सारङ्गीमा, त्यही रेडियोमा त्यसमा भुल्दै गएपछि त्यहाँबाट मलाई चाहिँ नि त्यो गन्धर्व दाईहरूसँग चाहिँ नि बाहरूसँग चाहिँ सारङ्गी माग्ने, म बजाउन रेट्न थाल्ने गरेर मैले अलि सङ्गीतमा भुल्न थालेँ। अनि त्यो गर्दा गर्दा मेरो दाई चाहिँ नि रामराजा श्यामराजा हुनुहुन्छ, त्यसमा मेरो माइल दाई श्यामराजा चाहिँ नि मलाई चाहिँ नि कलाकार बनाउनको निमित्त बाँसुरी किनेर ल्याइदिने, सारङ्गी ल्याइदिने, हार्मोनियम ल्याइदिने है, अनि सबैको मादल ल्याइदिने। अनि त्यसले गर्दा चाहिँ त्यसले मलाई चाहिँ झन् बढी चाहिँ नि प्रेरणा दियो। अनि त्यही सङ्गीतको त्यसको प्रेरणाको मार्फत रेडियोभित्र म गाइरहेको मान्छे जस्तै म गाउन सक्छु होला कुनै दिन भनेर चाहिँ त्यो बेलामा सोचाइ त्यो थियो। मैले टेलिभिजन त्यो बेलासम्म टेलिभिजनको परिकल्पनै गर्थेन मैले, टेलिभिजन भन्ने थाहा थिएन मलाई होइन। रेडियोमा पनि त्यो रेडियोभित्र बज्दा बज्दै पनि रेडियोभित्र मान्छे छ कि जस्तो लाग्थ्यो। बुवासँग कहिले कहिले सोध्थेँ, बुवा यो गाउने मान्छेलाई यसो खोलेर ढोका खोलेर हेर्न मिल्दैन बुवा भन्थेँ मैले। छ छ भित्र छ पख पख भन्नुहुन्थ्यो बुवाले होइन। अनि त्यो एउटा मजा एउटा कुरा हो कि भित्रै छ मान्छे, बुवालाई पनि उता पनि कन्फ्युज भएको जस्तो लाग्छ मलाई कहिले कहिले के। त्यो पनि त्यो तार बजेको हो भन्ने चाहिँ बुवालाई पनि हुन्थेन। कहिले कहिले मान्छे बोल्दा मान्छे भित्र छ कि जस्तो लाग्थ्यो कि हामीलाई। त्यस्तो जमानाबाट हामी हुर्केको मान्छे पनि हो र अनि त्यो किसिमले चाहिँ त्यो गाउँबाट, त्यो आँगनबाट, मेरो बुवाको एउटा मुख्यौलीको आँगनबाट मैले चाहिँ वास्तवमा प्रेरणा सुरु गरेको। अनि मैले एउटा गाउने मौका, बजाउने मौका पाएँ। अनि पछि त त्यसैमै लगाव हुँदै गएपछि पढ्ने म्युजिक पढ्ने, गाउने, वन जाँदा पनि गाउने, घाँस काट्दा पनि गाउने, गाई हेर्न गए पनि गाउने, त्यो त कसैले नछोड्ने। त्यस्तै एउटा चाहिँ नि मलाई चाहिँ जहाँ खाली भयो कि टाइम पाएँ कि गीत गाउने गर्थेँ। भनेपछि त्यही
जस्तो त्यतिखेर अब घाँसपात मेलापातमा जाँदाखेरि जङ्गलमा गीत गाउनुहुन्थ्यो होला, अनि पारीबाट अरूले पनि त्यसको जवाफ दिन्थ्यो होला, त्यतिखेरको याद कस्तो आउँछ?
त्यो त मजाको। कहिले कहिले पल्लो पाखाबाट गीत गाएँ है, अनि ए पल्लो पाखा हामी चाहिँ अब त्यो अब हिँड्नु पर्ने होइन, पल्लो पाखा पुग्दा नि टाढै हुन्थ्यो, तैपनि पल्लो पाखा कुनै कुनै केटीहरूले यस्तो मजासँग गीत गाएर चाहिँ नि उत्तर पनि दिन्थ्यो। अनि हामी यता केटाको ग्रुप पनि एउटा हुन्थ्यो, म त केटाको ग्रुपमा पनि गाउँथेँ। कहिले कहिले एक्लै हुँदा पनि मजासँग रुखमा गएर रुखको टुप्पामा बसेर चाहिँ नि आधी घन्टा घन्टा मजासँग धोको फुर्याएर गाउँथेँ। अनि गाउँदाखेरि चाहिँ मैले के गरेर गाउँथेँ भने बटुवा, जब बटुवा चाहिँ नि बाटोमा हिँड्थ्यो, त्यो बटुवाहरूले मैले गाएको गीत सुनेपछि ठक्क बाटोमा चाहिँ उभिएर भारी बोकेर टाउको ठडाएर मलाई चाहिँ नि त्यो वनतिर हेरिरहन्थेँ। मैले उनीहरूलाई देखिन्थिनँ, म भित्रै बसेर गाइरहन्थेँ, उनीहरूले सुनिरहन्थे। भनेपछि त्यो बेलामा नि के लाग्थ्यो मलाई भने ए अब चाहिँ गायक हुन सकिन्छ होला, यत्रो बाटो हिँड्ने मान्छे उभियो त आधी घन्टा उभिएर चाहिँ सुन्छ भने होला, म अब गाउन सकिन्छ कि भन्ने एउटा हिम्मत पनि आउँथ्यो। र पछि बजारमा जहाँ गए गाउने, जता बाजा बजाउँदा नाचिहाल्ने होइन, एउटा त्यस्तो किसिमको एउटा त्यो गाउने नाच्ने मान्छेको पहिलादेखि त त्यो बानी चाहिँ त्यो हुँदो रहेछ। अनि त्यो बानी चाहिँ थियो मेरो। अनि पछि पछि जहाँ बजार लाग्छ जहाँ हुन्छ यस्तो झामझाम नाचेको ठाउँमा टक्क भित्र बसेर नाचिदिइहाल्थेँ म। अनि त्यसरी चाहिँ होइन, अनि कलाकारिता बढ्दै बढ्दै गयो। अनि यहाँ अनि पछि काठमाडौँ आइयो, रेडियो आइयो, टेलिभिजन पनि गइयो।
जुन त्यतिखेर रुखमा बसेर गीत गाउनुहुन्थ्यो अनि गाउँका युवतीहरूले पारीबाट पनि जवाफ दिन्थे, त्यतिखेर तपाईँले रुखबाट कस्तो खालको गीत गाउनुहुन्थ्यो र पारीबाट चाहिँ कस्तो जवाफ आउँथ्यो?
होइन, मैले त्यो त यस्तो थियो। अब मैले चाहिँ अहिले ए डाँडातिर त्यो पल्लो डाँडातिरबाट केटीहरू चाहिँ नि झरेको देखिन्थ्यो क्या, कराउँदै ए भन्दै कराउँदै झर्थे। कोही कोहीले पात बजाउने, कोहीले चाहिँ नि त्यो प्याउलीको पात भन्थ्यो है, प्याउलीको पात बजाएर चाहिँ ए त्यो त हे गरेर बोलाउने पनि गर्थे, रमाइलो थियो। अनि त्यो बेला ठ्याक्कै केटीहरू आएपछि मैले भन्थेँ, हे डाँडा काँडरीमै मैसी ठिए लाउँदै एकाछ मायारीमै भने र बोलाउँदै, डाँडा काँडरीमै मैसी ठिए लाउँदै काँछ मायारीमै भने र बोलाउँदै भनेर ओल्लो पाखाबाट गीत गाएँ है पल्लोबाट। अनि हे यो बनामा दाजु छैन कि चरी चरी भायरीमै कराउँथ्यो केही गरी। त्यो एउटा वनको वातावरण, वनमा अघि अब चराचरी केटाकेटीलाई त्यो एउटा चराचरीको सिम्बलमा लिएर रमाइलो क्या, एक किसिमको एउटा साह्रै मजा फिलिङ हुन्थ्यो। अनि हामी पनि अब यो पल्लो केटीलाई यताबाट यताबाट बोलाउँथ्यौँ, उता उनीहरूले उता बोलाउँथ्यो। कहिले कहिले चाहिँ नि वल्लो पल्लो चाहिँ नि पाखाका केटाकेटी हामी अब ग्रुप भनेर चाहिँ यसो पानी खाने बेलामा चाहिँ त्यो एउटा खोल्सोमा पानी खाने ठाउँमा कहिले कहिले चाहिँ भेट हुने मौका पाइन्थ्यो। अनि उनीहरू चाहिँ पल्लो गाउँको अर्कै गाउँको हुन्थे, हामी अर्कै गाउँको हुन्थ्यौँ। त्यसरी पनि एउटा एक किसिमको चाहिँ इनोसेन्ट प्रेम हो, गाउँमा बस्ने लेख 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 पहाडमा बस्नेको प्रेम एउटा एक किसिमको थियो, रमाइलो थियो।
त्यतिखेर रुखको उसबाट गाउँदै हुनुहुन्थ्यो, रुखबाट वल्लो रुखबाट गाउनुहुन्थ्यो, पल्लो रुखबाट गाउँबाट जवाफ आउँथ्यो, अनि पानी खाने पँधेरामा चाहिँ भेट हुन्थ्यो। त्यतिखेर गीत गाएको कुरा प्रष्ट आफ्नो फेस टु फेस हुँदाखेरि प्रस्ताव पनि त राख्यो होला, प्रेम प्रस्ताव पनि त आयो होला नि।
त्यो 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 त कति प्रस्ताव त्यस्तै भेटघाटले नै कतिजना साथीको त बिहा पनि भयो हेर्नुहोस् है कति। तर त केटीहरू त लजाउँथे, केटीहरू चाहिँ एकदमै त्यो पानी खाना भेट्दा ए को अब हामीलाई देखे अब केटाहरू त अलिकति ठट्यौला हुन्थे होइन। अनि चेलीबेटीहरू चाहिँ अलिकति चाहिँ शर्माउँथे, शर्माए पनि एउटा रमाइलो किसिमको एउटा अर्कै किसिमको फिलिङको प्रेम हुन्थ्यो क्या त्यसमा चाहिँ नि। त्यसमा चाहिँ हामीले त्यो बेलामा एउटा खालि हेराहेर चाहिँ किनभने अब त्यस्तो चाहिँ यहाँको जस्तो अहिलेको जमाना जस्तो चाहिँ नि सुटेट बुटेट लाएर चाहिँ हात समातेर हिँड्ने चलन थिएन होइन। प्रेमै हुँदा पनि एउटा भेट हुँदा पनि फलाना दिन आउनुहोस् है, हाम्रो गाउँमा ओहरा छ त्यो दिन चाहिँ नि, अथवा औँसीको दिन पूर्णिमाको दिन त्यहाँ ओहरा छ, ओहरा खान आउनु अनि भनेर हामीलाई निम्ता हुन्थ्यो। अनि हामी पनि फेरि चाहिँ नि अब मिश्री नरिवल होइन, अनि त्यो बेला चुरोट खान्थ्यो गाउँतिर है। वास्तवमा त्यो चुरोट सुरोट लिएर चाहिँ त्यो एउटा दिने चलन थियो गाउँलेहरूलाई, बाबुआमालाई दिने यसो गर्ने। अनि त्यो बोकेर फेरि हामीले जति अब खोल्टीमा गएको 5-10 डलर 5-10 रुपियाँ कति हुन्छ त्यो रुपियाँलाई लिएर चाहिँ नरिवल मिश्री किन्यो, पोको पारेर रुमाल, त्यो रुमाल लिएर चाहिँ हामी फेरि उहाँ भेट्न जान्थ्यौँ। अनि उनीहरूले हामीलाई रोटीहरू यस्तै यस्तै बनाएर चाहिँ यो चाहिँ मस्याङको बिरमला भन्छ, त्यो बिरमलाहरू बनाएर चाहिँ टपरीमा दिएर खुवाउने गर्थे। अनि त्यसको एक किसिमको साह्रै रमाइलो किसिमको क्या अर्कै फिलिङको प्रेम हुन्थ्यो। अनि लङ टर्म प्रेम क्या, झट्ट नकटिने। अनि बल्ल किनभने सधैँ भेट हुन्थेन, अनि महिना अथवा औँसी पूर्णिमा भेट भयो, फेरि अर्को कुऱ्यो, अर्को चाहिँ त्यस्तै दिन कुऱ्यो, जुरा भेट हुने, त्यस्तो किसिमको कहिले कुन बजार, कहिले कुन गाउँ, कहिले कुन गाउँ गरेर पालो पालो गरेर यसरी बिताइन्थ्यो भनौँ न।
अब गाउँमा एउटा जिम्मल भएको छोरा पनि गाउँमा गन्ने मान्नेमै पर्नुभयो। त्यसपछि
त्योभन्दा पनि त्यो होइन गाउँमा चाहिँ बुवाको कारणले गर्दा चाहिँ त्यो अब सारङ्गीहरू बजाउने मान्छेहरू चाहिँ गाउँमा पिँढीमा आउने भयो नि त, नत्र त हाम्रो कसले मतलब गरिदियो आउने कुरै हुन्थेन। म त्यो कुरामा पुग्दै पुग्थिनँ होला, बच्चा मान्छे कहाँ जाने होइन। त्यो कारणले चाहिँ नि त्यो सारङ्गी मादलको चाहिँ नि त्यो एउटा रमझम चाहिँ नि त्यहाँ घरमै उत्पन्न भयो। अनि त्यसले गर्दा चाहिँ मलाई फाइदा हो। अनि मलाई साङ्गीतिक क्षेत्रमा हिँड्न सजिलो भयो। तर मलाई पछि गाह्रो के पनि भयो भने मैले सारङ्गी बजाउन थालेपछि ल प्रेम भन्ने यो चाहिँ नि फलानाको छोरा, मोहनबहादुरको छोरा सारङ्गी बजाउन थाल्यो भनेर चाहिँ नि त्यो एउटा एक किसिमले चाहिँ मान्छेहरूले एक थरीले फेरि नराम्रो मान्ने मान्छे पनि पाइन्थ्यो है। अनि अब कलाकार भनेर चाहिँ नि कलाकार भन्ने बित्तिकै नाच्ने गाउने उफ्रने हिँड्ने एउटा अब एउटा अर्कै किसिमको जस्तो पनि सोच्ने चलन थियो। अहिले जस्तो कलाकार होस् भनेर टिका लाउँदैन नि, पहिला पहिला चाहिँ हलदार जमदार होस् भन्थे टिका लाउँदाखेरि चाहिँ हाम्रो पाला हाम्रै बुवा आमाहरूले पनि ल ठुल्ठुलो भयो, ल जमदार समदार भएस्, हलदार भएस् भनेर भन्ने टिका लाउँथ्यो। हलदार जमदार नै ठुल्ठुलो हुनु पर्थ्यो, आर्मीको हुनु पर्थ्यो त्यो पहिला। अनि यसरी गायक भएस्, कलाकार भएस्, हिरो भएस्, हिरोइन भएस् भनेर चाहिँ त्यो चलन थिएन। तर हामीले चाहिँ त्यो बेलामा चाहिँ नि त्यो गायक भएर हिँड्नलाई हामीलाई चाहिँ अहिले जस्तो सजिलो चाहिँ थिएन। किनभने अब अलिक मान्छेले कोही कोहीले चाहिँ इन्टरटेनमेन्टको लागि लिने र यो प्रतिभाशाली व्यक्ति हो यसलाई बचाउनुपर्छ भनेर नलिने।
साँच्चै भन्ने कुरो नेपालको चलन त त्यस्तै हो नि पहिला त। तर इन्टरटेनमेन्टमा हामी थियौँ, तर पछि गएर चाहिँ अहिले पो यसको भ्यालु बढ्दै गयो, विश्वव्यापी रूपमा मान्यता हुन गयो। बल्ल अहिले बल्ल छोराछोरी कलाकार भइदियो भए कति राम्रो हुने रहेछ भनेर चाहिँ भन्ने बाबुआमा पनि अहिले फेला पारेछ हामीले।
जस्तो त्यतिखेर चाहिँ यो कुराको डेभलप किन नभएको होला जस्तो लाग्छ?
त्यो बेला त्यति बेला डेभलप नभएको कारण के हो भन्दा यसबाट सर्टेन आम्दानी थिएन होइन। गीत गायो, नाच्यो, दिनभरि रोदीमा बस्यो, नाच्यो, उफ्रियो, हिँड्यो। कसरी त्यो रोदीमा हिँड्ने मान्छेले एक पैसा पनि घरमा बोकेर आउँथेन, सके भएको फालेर आउँथ्यो होइन, त्यहाँ कमाइ गरेर आउँथेन। भनेपछि अब त्यो किसिमले कमाइ नहुने, अब खाने उही रातो अनिदो हुने, राम्रोसँग चाहिँ स्वस्थ भएर नबस्ने, किन रातभरि नाच्नु पऱ्यो, गाउनु पऱ्यो, दिनभरि काम गर्नु पऱ्यो, अनि मान्छे स्वस्थ पनि नहुने भयो होइन, त्यस्तो किसिमको थियो। अब अनि त्यो कारणले गर्दा अलिकति मान्छेहरू त्यस्तो एट्र्याक्सन हुन्थेन। उही सुन्ने बेला सुनिदियो, सुनेपछि सिद्धिएपछि यसलाई कलाकारको रूपमा नहेर्ने, ए एउटा गाउने गीत टाँगिएर छ, खुब गीत आउँछ, बजाउँछ, मादल बजाउँछ, नाच्छ, ए फलानु फलानु छोरा चाहिँ खुब राम्रो नाच्छ भन्ने पनि भन्ने, तर चाहिँ नि त्यसलाई भ्यालु मान्यता दिन्थेनन्। मेरो
त्यतिखेर गाउँमा जुन कार्यक्रमहरू हुँदा नाच्ने पनि गर्नुहुन्थ्यो
म नाच्ने, म नाचेको त मेरो नाच हेर्न भनेर मान्छे त्यो बेलामा हाम्रो गाउँबाट 2 दिनसम्म बाटो लाग्ने बाटोको मान्छे मेरो स्कुलमा, त्यो बेला स्कुलमा हाई स्कुलमा चाहिँ नि वर्ष वर्षमा नाच हुन्थ्यो। त्यो नाचमा म खुब नाच्थेँ। अनि नाच्नेमा चाहिँ त्यो नाच हेर्नलाई भएर अर्कै गाउँबाट अर्को जिल्लाबाट चाहिँ ल प्रेम राजाको नाच हुन्छ अरे भन्थे। अब त्यो त्यस्तोसम्म बयान चल्थ्यो नाच, किन म आफै गाउने अनि आफै नाच्ने क्या त्यो स्टेजमा। यस्तो राम्रो चाहिँ प्रविधि त थिएन, तैपनि अब मोनिटर बालेर त्यो त्यति नै त्यही नै ठुलो बढी थियो त्यो बेलामा।
भनेपछि त गीत पनि गाउने नाच्ने पनि भनेपछि त्यतिखेर प्रेमराजा महत भनेपछि हुरुक्क हुनेहरू त धेरै थियो होला है।
अहिले हुरुक्क त के हुन्थ्यो र, अब त माया चाहिँ गर्थे, खोज्न आउँथे मान्छेहरू ठाउँ ठाउँबाट चाहिँ ल फलानाको गीत हेर्ने, गीत सुन्ने, फलाना नाच हेर्ने भन्थे। म गीत गाउँथेँ फेरि स्टेजमा आएर गएर फेरि अब त्यो बेलामा मायाको गतिलो मायाको रूपमा त्यो साउन्ड सिस्टम त्यस्तो होइन, तापनि जबरजस्त समातेर पनि गीत चाहिँ गाउँथेँ मैले। त्यो गीत सुन्नलाई मान्छेहरू त्यो गीत खुल्ला गरेर लाज नमानिकन गाउने मान्छे पनि पाइन्थेन नि त धेरै पहिला। जसलाई गाउनु गएपछि स्टेजमा गएपछि गाउनै नसक्ने। एक दिन के पऱ्यो भने एउटा रमाइलो कुरा, मेरो भान्जीलाई मैले नाच सिकाएँ सिकाएँ सिकाएँ। मेरो भान्जी एकजना मेरो आफ्नै माइली दिदीको छोरी, अनि चाहिँ नि सिकाएर चाहिँ स्टेजमा त्यो अब ठुलो प्रोग्राम थियो, मैनटोलो बालेर चाहिँ भान्जीलाई पुरा ड्रेस पनि यस्तो सुन्दरी बनाएर पुरा चाहिँ देवी जस्तै बनाएर चाहिँ स्टेजमा लगेको। स्टेजमा जाने बित्तिकै भागिदियो, नाच्दै नाच्दै। अब त्यो मान्छे देखेर तर्सने चलन थियो नि त, मान्छे देखेर तर्सियो हो भनेपछि अब त्यस्तो बेलामा म चाहिँ नि नडराइकन जस्तै जति भिड भयो उति गीत गाउँथेँ क्या, मलाई रमाइलो लाग्ने, सबले सुने आज भनेर भनेपछि अब त्यो त अब त्यस्तो थियो मेरो एउटा पहिलेदेखि त मलाई चाहिँ त्यो नाच्न गाउन भने शर्म लाग्थेन। अब वातावरण चाहिँ अलिकति बनाउँदै बनाउँदै जानु चाहिँ पर्थ्यो। सधैँ गाउनु पनि पाइन्थेन, सधैँ नाच्न पनि पाइन्थेन। त्यो वर्ष वर्ष दिनमा 6 महिनामा कहिले कहिले औँसी पूर्णिमामा यो चिज गरिन्थ्यो।
त्यतिखेरको जमाना र परिस्थिति फरक थियो। त्यसपछि एउटा सफल कलाकार अनि गायक बनेर विभिन्न ठाउँमा गएर स्टेज प्रोग्रामहरू गर्नुभयो। त्यतिखेर स्टेज प्रोग्राम गर्दै गर्दाखेरि कसैले पछाडिबाट I love युको सङ्केत दियो होला, कसैले रुमाल पनि त फ्याल्यो होला नि, त्यो अनुभवहरू छ नि।
रुमाल चाहिँ फाल्थेँ। मलाई एउटा असाध्यै मिठो अनुभव भन्ने हो भने चाहिँ नि एउटा गाउँमा तनहुँ जिल्लाको रिसिङ भन्ने गाउँ छ, त्यो गाउँमा रातभरि यस्ता त्यहाँको चाहिँ दिदीबहिनी एउटा तरुनी भन्थे गाउँमा होइन, उनीहरूसँग रातभरि कौरा भन्ने चाहिँ हुन्छ नि हाम्रो तनहुँ जिल्लाको एउटा गन्न केन्द्रको एउटा सिम्बोलिक गीत हो। त्यो गीतमा चाहिँ नि रातभरि नाचेँ, रातभरि गाएँ। भोलिपल्ट चाहिँ त्यो सबै नाच्ने जति चाहिँ नि मलाई छोड्न 4 घन्टाको बाटो, 4 घन्टाको बाटोसम्म बाजै बजाएर मलाई छोड्न, हामीलाई छोड्न होइन, मसँग अरू साथीहरू पनि थियो, छोड्न एउटा डाँडो सामुङ भन्ने डाँडोसम्म आइपुगेँ। आएपछि पनि अब छोडेर बाई बाई गरेर हिँडेपछि पनि म त्यो 2 घन्टाको बाटोसम्म त्यो देखिन्थ्यो त्यो डाँडोमा उनीहरूले रुमाल पछ्यौरा हल्लाएको, त्यो पछ्यौरा यति हल्ला यति हल्ला, यति माया कि यति माया कि अब के गर्ने, फोन छैन होइन, हो केही छैन, यस्तो प्रेम त छ, तर त्यहाँदेखि उनीहरूले पछ्यौरा हल्लाई हल्लाई त्यो हामी त्यो बाटो काटेर म बालाई बाटो काट्न गाह्रो भयो, उनीहरू त्यो डाँडोबाट छोडेर पनि गएन। अनि बाटो काटेर म धेरै पर पुगेर चाहिँ एउटा खोलाको छेउमा झरिसकेपछि अब बाटै पछ्यौरा अलिअलि देखिने भएपछि अनि हामी लाग्यौँ। नमजा भई भयो, मनमा एउटा नरमाइलो लाग्यो होइन, तिनीहरूलाई छोड्नै मन छैन, उनीहरूले छोड्नै मन छैन। अनि त्यो किसिमको एउटा चाहिँ नि मैले भने त्यो किसिमको एकदम इनोसेन्ट है, त्यस्तो किसिमको एउटा प्रेम एउटा माया गर्थे। अनि त्यसमा कुनै लोभ लालच पनि थिएन होइन।
त्यतिखेर आफ्नो कटकको मन त खायो होला नि।
किन मन नखाने, मन त खायो खायो कति कति त्यो जो जानै मन थिएन, फर्क बाटै कट्नै मन नहुने, त्यो रुमालले पछ्याउरा हेरिरहन मन लाग्ने होइन। अनि त्यो मैले त त्यसको गीत पनि मैले बनाएपछि त्यसैको गीत पनि मैले पछि चाहिँ नि गएर एउटा सानो नानी फिल्म भन्नेमा मैले त्यो गीतलाई चाहिँ नि त्यहीँ प्रयोग गरेको छु। त्यो गीत मैले रातभरि गाएको गीतलाई अनि त्यो केटीहरूको फिलिङलाई चाहिँ नि अनि अब त्यो कसै गीतै मैले बनाएको छु है। त्यसको चाहिँ एउटा अनौठो एउटा हामी त्यो बेलामा जाँदा चाहिँ मलाई कोही साथीले हेलिकप्टरमा लिएर गएको थियो, जाँदा आउँदा चाहिँ हिँडेर आयौँ है। अनि त्यहाँबाट मैले एउटा गीत पनि बनाएँ, अनि हेलिकप्टर हरर नानीको रुमाल फरर छुट्ने बेला मनै धरर भनेर चाहिँ नि गीत पनि गाएँ मैले पछि। त्यो फिलिङलाई मैले पछि एउटा फिल्ममा पनि प्रयोग गरेको छु।
हाम्रा दर्शकको लागि पनि यो गीत हामी सुन्न चाहन्छौँ, एकचोटि सुनाइदिनु न।
हे छुट्ने बेला मनै धरर हेलिकप्टर हरर नानीको रुमाल फरर, हे छुट्ने बेला मनै धर, छुट्ने बेला मनै धरर हेलिकप्टर हरर नानीको रुमाल फरर, छुट्ने बेला मनै धरर, हे छुट्ने बेला मनै धरर।
त्यतिखेर जुन आफ्नो मनको भाका गीत मार्फत पोख्नुभयो, त्यो गीत सुनेर उनीहरूलाई पनि अलिकति मन खायो होला नि त्यतिखेर है।
किन नखाने? त्यो त नखाने त कुरै छैन नि। त्यो मन नखाने भए त्यो 4 घन्टाको बाटो छोड्नै आउँदैन। 4 घन्टाको बाटो छोडेपछि फेरि फर्किहाल्न पर्ने, फेरि 2 घन्टा रुमाल हल्लाएर को बस्छ? त्यस्तो किसिमको एउटा चाहिँ नि हुन्छ गाउँमा पहिला पहिला त्यस्तो त्यसरी हुन्थ्यो। अहिले त फोन भएर फोनमा गयो त्यो छुट्यो छुट्यो सिद्धियो, न फोनमा गएर पायो न पछि भेट्न पायो, त्यस्तो हुन्छ।
अहिलेको जस्तो फोनको सिस्टम, सामाजिक सञ्जाल फेसबुकको सिस्टम भएको थियो भने के गर्नुहुन्थ्यो त्यतिखेर?
अनि त्यो फोनको सिस्टम अहिलेको जस्तो चाहिँ नि मिडियाहरू चाहिँ नि होइन, सामाजिक सञ्जाल हुन्थ्यो भने आएर मनका कुराहरू चाहिँ भनिन्थ्यो होला, फेसबुकमा पठाइन्थ्यो। साह्रै छुट्न मन नभई नभई आउनु पर्यो, तपाईँहरूलाई छुटाउनु एकदमै चाहिँ हामी मन दुखी दुखी आइराखेको छु है भनेर समाचार पठाइन्थ्यो होला। फोन गरेर हेलो हामी आइपुग्यौँ तपाईँलाई कस्तो छ भनिन्थ्यो होला। अब त्यो त कहाँ गयो, यस्तो किसिमको चुन्यो कि धागो त्यो फेरि भेट्नु नै गाह्रो यो त
अब साङ्गीतिक कार्यक्रममा जाँदै गर्दा सधैँ रमाइलो हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ दुःख पनि पाइन्छन्, त्यस्ता अनुभवहरू छन्।
छैन। किन नहुने, मैले तपाईँलाई भने म यो प्रोग्राम गर्न जाँदा कति ठाउँमा प्रोग्राम गर्न सङ्गीत बोलायो, ए बोलायो हामीलाई चाहिने, अब कहिले कोही कुन सिटीमा कहिले कुन सिटीमा बोलाउने गयो, कोही ठाउँमा चाहिने आयोजकै भागिदिने, यहाँबाट कतो काम छोडेर गयो, पैसा पाइएला भने गइन्थ्यो होइन। अनि प्रोग्राम गर्ने बेला मान्छे छैन, आयोजक छैन। कोही ठाउँमा चाहिँ नि प्रोग्राम गरिसकेपछि पैसा नदिएर भाग्ने पनि फेला पारेँ मैले। अनि मैले मात्रै होइन, सबैको पीडा हो यो। यस्ता दुःखहरू त कति दुःख, यो दुःख नभोगिकन सुख कहिले पनि हुँदै हुँदैन। यिनै कुरा पार गर्दै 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 गएर अनि अब राम्रो ठाउँमा नि गइयो, कति राम्रो मान्छेहरूले लिएर गए। अहिले संसारमा अहिले ठाउँ ठाउँमा महोत्सवहरू हुन्छ, ठाउँ ठाउँमा अहिले कलाकारहरूलाई चाहिँ एक दुई पैसा आउने बाटो बनेको छ होइन। कला सङ्गीतमै आइराखेको छ। कति कलाकारहरू देश विदेश चाहिँ जाने, विदेशमा गएर चाहिँ आफ्नो प्रस्तुति गरेर चाहिँ पैसा कमाएर आउने, आफ्नो परिवारलाई धान्न सक्ने पनि भएको छ अहिले होइन। अब समयअनुसार चाहिँ आफूलाई परिष्कृत गर्दै लानु पर्यो, आफू चाहिँ हिँड्न जान्न पर्यो, त्यसलाई म्युजिक पनि त्यही अनुसार ढाल्दै जान्न पर्यो, गर्नु पर्यो। अब कसरी पपुलर हुन सकिन्छ, सकेसम्म राम्रो तरिकाले पपुलर हुने कोसिस गर्नु पर्यो। गर्दै गएपछि अहिले कला सङ्गीतको भ्यालु पनि छ र कला सङ्गीतबाट चाहिँ यहाँ तर यो बिचको पालो अहिलेको चाहिँ नि यो 5-7 वर्षको पालो बडा दुखी पालो छ कलाकारहरूलाई। यो चाहिँ नि मान्छेले नभन्नु छुट्टै कुरा हो, बाध्य भएर भन्ने हो भने चाहिँ कसैको सिडी बिक्री हुँदैन, कसैको क्यासेट बिक्री हुँदैन। अनि उसले लाखौँ रुपियाँ खर्च गरेर चाहिँ गीत बनाएको हुन्छ। अनि कलामा चाहिँ पसेको मान्छेले फेरि त्यसलाई छोड्न पनि सक्दैन। त्यो छोडेर चाहिँ चट्टल्ल म छोडिदिएँ, आजबाट म गीत गाउन्न भनेर म भन्नै सक्दिनँ। अब एकान्तमा जाने बित्तिकै गीत गुनगुनाउन मन लागिहाल्छ, यसो देख्यो कि केही लेख्न मन लाग्छ होइन। भनेपछि अब त्यो कलाकारले त त्यो चिज छोड्न पनि सक्दैन, त्यसलाई समातिराख्दा त्यहाँबाट आम्दानी पनि छैन। त्यस्तो किसिमको चाहिने पीडाहरू पनि छ यसमा छ। तर तैपनि अब कलाकारले धानिरहेको छ लाइफ, अब यस्तै छ। सरकारले हेर्नुपर्ने कति कुरो चाहिँ ठाउँमा देशको सरकारले पनि कला सङ्गीत कर्मीहरूलाई चाहिँ एक किसिमको छुट्टै किसिमको व्यवस्था गर्नु पर्ने र कुनै कुनै देशकै लागि मर्ने, देशकै सङ्गीतलाई मरेर बसेका मान्छेहरूलाई चाहिँ ग्यारेन्टी पनि गर्न पर्ने हो। कति भएको छैन। अब ती कुराहरू चाहिँ नि अब जबसम्म देशको चाहिँ नि राजनैतिक परिस्थिति चाहिँ नि स्थिरता आउँदैन तबसम्म यी कुराहरू चाहिँ लागू गर्न पनि सक्दैन देशले।
जस्तो अब सरकारले कलाकारको लागि के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, उसले सरकारले पनि टक्रक्कै समातेर एउटा कलाकारलाई तिमीलाई यति 10 लाख लौ, तिमीलाई 1 करोड लौ भन्न सक्दैन, त्यो आशा गर्न पनि हुँदैन। कलाकारलाई वातावरण सिर्जना गरिदिने र उनीहरूलाई सुरक्षा दिने, उनीहरूलाई ठाउँ ठाउँमा चाहिने प्रत्येक देशमा पर्यटकीय केन्द्रहरू चाहिँ खोलिदिने, प्रत्येक ठाउँमा चाहिने होटल व्यवसायहरू राम्रो राम्रो चाहिने सांस्कृतिक व्यवसायहरू खोलिदिने, त्यहाँ टुरिस्टहरूलाई चाहिँ विश्वका टुरिस्टलाई चाहिँ त्यहाँ तान्ने, त्यहाँ गएपछि त प्रत्येक गाउँ गाउँमा हामी जाने पालै त्यहाँ मान्छे पाउँदैन। त्यहाँबाट त प्रत्येक गाउँमा चाहिने कलाकारको चाहिँ भ्यालु हुन्छ, प्रत्येक जिल्लामा कलाकारको भ्यालु हुन्छ होइन। अनि प्रत्येक चाहिने बेस क्याम्पहरूमा कलाकारको भ्यालु हुन्छ। त्यस्तो बनाइदिने, त्यस्तो बनायो भने आफैले कमाइन्छ पैसा भन्ने कुरा। पैसा भन्ने कुरा चाहिँ नि म कलाकार हुँ, मलाई सरकारले दिनुपर्छ भनेर भन्ने होइन, आफ्नो कला प्रस्तुत आफैले गर्नुपर्छ। आफैले त्यो वातावरण चाहिँ देशले चाहिँ वातावरण सिर्जना गरिदिने र राम्रा चाहिने कलाकार चाहिने अब उमेर पुगेका रिटायर्ड हुने खालकोलाई चाहिँ सरकारले चाहिँ केही दिएर उनीहरूलाई चाहिँ सम्मान दिएर अथवा उनीहरूलाई बाँच्न सक्ने एउटा स्थितिमा राख्न सक्ने एउटा व्यवस्था गर्न प्रयास गर्ने होइन। त्यस्तो गऱ्यो भने चाहिँ नि देशमा कला सङ्गीतको चाहिँ नि अझै ऊर्जा बढ्छ कलाकारहरूलाई, अनि अगाडि बढ्छ नै। हामी यस्तो पऱ्यौँ भने, यति राम्रो गऱ्यौँ भने हामीलाई चाहिँ भोलि देशले पनि हेर्छ है भन्ने हुन्छ। र राम्रो वातावरण बनाइदिएर विदेशमा जाने वातावरण पनि सरकारले सिर्जना गरिदिने, बाहिर सुरक्षा दिने, अरू देशमा पनि हाम्रो कलाकारको भ्यालु यस्तो छ है भनेर चाहिँ नि देशको परराष्ट्रले चाहिँ नि त्यो भ्यालुजलाई चाहिँ नि बाहिर चाहिँ उजागर गर्ने एउटा प्रयास गर्ने, अनि यिनै काम गऱ्यो भने चाहिँ नि कलाकारहरूलाई चाहिँ नि राम्रो होला।
जस्तो अहिले पछिल्लो समयमा एउटा वाणिज्य दूतका रूपमा पनि एउटा सरकारले गर्नुपर्ने काम एउटा कलाकारले कलाकारको हकहितका लागि यहाँले जुन काम गरिरहनु भएको छ र पर्यटनको विकासलाई पनि यहाँले उजागर गरिरहनु भएको छ र विदेशमा हुँदा विदेशमा गरिने कलाकारको सुरक्षा र नेपालमा गरिने कलाकारको सुरक्षामा के फरक पाउनु भएको छ?
होइन, विदेशमा त अब विदेशमा कलाकारलाई त्यहाँको राज्यले पनि हेर्छ। एउटा कुरो त्यहाँ कलाकार बनिसकेपछि उसलाई त्यहीँ पब्लिकको व्यापारबाट त्यहाँ कपिराइट छ, कपिराइट भएको हुनाले उनीहरूले एउटा सिडी निकाले, एउटा गीत गायो भने पनि एउटा राम्रो एउटा किसिमको एउटा सिडी अलिअलि एउटा गीत चल्यो भने ऊ बाँच्छ। हाम्रो त्यहाँ किनभने त्यहाँ पाइरेसी हुँदैन, त्यहाँ चाहिने कपिराइट त्यो चाहिने चोरी निकासी हुँदैन। हाम्रोमा त अब हामीले हिट एउटा गीत निकाल्यो भने चाहिँ भर्खर चाहिने त्यो अर्कै एउटा फटाहाले चाहिँ सारा लाखमा बेचिदिन्छ। यहाँ चाहिने त्यो जुन प्रड्युसर चाहिने हेरेर बस्यो बिचरा, त्यो चाहिने फसिभ्या हुन्छ, उसको लगानी भइसकेको हुन्छ, कलाकारले पनि पाउँदैन, प्रड्युसरले पनि पाउँदैन, त्यो फाइदा चाहिँ अर्कोले पाउँछ। त्यो कारणले गर्दा चाहिँ यहाँको वातावरण त्यो छ भने विदेशमा चाहिँ एउटा गाउँदा धेरै चाहिने पैसा कमाउँछ। अर्को कुरो चाहिँ सरकारले उसलाई चाहिँ सुरक्षा दिएको हुन्छ, उसको एउटा पोइन्ट पनि कसैले उल्टा गर्यो भने, कसैले पाइरेसी गर्यो भने उसलाई समातेर लगेर थुनिदिन्छ, अनि त्यहाँ उसलाई तिराइदिन्छ, लाखौँ लाखौँ डलर तिराइदिन्छ। तिराइदिएपछि अनि अर्को मान्छेले गर्दै गर्दैन, अनि त्यस्तो पाइरेसी काम गर्दै गर्दैन। त्यही हो, त्यही फरक छ बाहिरको र यहाँको।
यति मिठो कुराकानी गर्दै गर्दा यहाँलाई फेरि म यो बाँझो खेतमा पहिलेको यो धेरै पुरानो भएका मेरो पनि मनै छोएको छ, त्यो भएकाले यो गीत म लगायत हाम्रो लाइक नेपाल हेरिरहनु हुने दर्शकहरूको लागि, लाइक नेपाल हेरिरहने दर्शकका लागि एकचोटि फेरि सुनाइदिनुहोस् न।
त्यो त मैले अब कलाकारलाई चाहिँ गीत गाउनलाई गीत गायो भनेपछि गाइ नै हाल्छ नै है, त्यो पनि तैपनि अब स्वर सार मिल्ला नमिल्ला त बाजामा मिल्ने कुरो राम्रो हुन्छ। तैपनि अब जसरी मलाई यहाँ कला आदरणीय श्रोताहरूले दर्शकहरूले चिन्नु भएको छ, जसरी तपाईँले चिन्नु भएको छ त्यही अनुसार म अहिले गाउँछु। अब तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नानी बेइमानी किन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नानी बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। यो मायाको के विधि करके हो नजर, यो मायाको के विधि करके हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार। हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। यस्तै छ।
धेरै मिठो अनि धेरै रमाइलो गीत गाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। मैले त गीत गाइ नै हाल्थेँ, तर तपाईँले यो फोरम दिनुभयो, लायक नेपाल दिनुभयो। लायक नेपालमा धेरै आदरणीय श्रोताहरूसँग आफू पनि लायक हुने, उहाँहरूलाई लायक गर्ने मौका पाइयो। त्यसलाई त तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु म।
तर यहाँको स्वर, कला अनि गलाले गर्दा हामी आज धेरै खुसी भएका छौँ नि।
धन्यवाद। किनभने होइन, एउटा अझै पनि सकेसम्म यसरी नै आफूलाई गर्न सकियोस् होइन। आफ्ना तपाईँहरूले जस्तै एउटा मिडियाकर्मीहरूले, सञ्चारकर्मीहरूले एउटा पोजिटिभ एटिच्युडबाट कलाकारहरूलाई पोजिटिभ एटिच्युडबाट प्रस्तुत गरायो भने होइन, सकारात्मक दृष्टिकोणले चाहिँ ल्यायो, इन्टरभ्यू लियो भने धेरै नयाँ नयाँ कुरा, मिठा मिठा कुराहरू आउँछन् है। कतिपय मान्छेहरूले त्यो नगरेर कति ठाउँ ठाउँमा यसै झगडा गरे जस्तो हुन्छ, तर तपाईँसँग बोल्दा, तपाईँसँग कुरा गर्न पाउँदा र म लायक नेपालका चाहिँ दर्शक दाजुभाइ दिदीबहिनीहरूसँग बोल्न पाउँदा मलाई वास्तवमा अहिले एकदम रमाइलो अनुभूति भइरहेको छ मलाई।
जस्तो जुन यहाँको जुन अन्तर्वार्ता भाउजूले पनि हेरिरहनु भएको होला, मायालु हजार भन्नुभयो।
होइन, भाउजू नम्बर वान मायालु त भाउजू भइहाल्यो नि होइन। मैले भने अरू त मैले इनोसेन्ट मायालु भने नि, मैले इनोसेन्ट माया गाउँले, मैले गाउँले त्यति माया गरेँ, 2 घन्टा पछ्यौरा हल्लाएँ तै पनि भेट भएन, हो कि होइन? तर मैले मेरो श्रीमती मेरो एक नम्बर मेरो चाहिँ मायालु छन्, उनी चाहिँ मलाई भेट भइन्। उनले मलाई मेरो चाहिँ एउटा माया प्रेममा हामी वर्षौँ अहिले 30औँ वर्ष 35 वर्ष बिताइसक्यौँ, छोराछोरी हुर्कायौँ, घरबार बनायौँ, त्यसको माया त छुट्टै छ। त्यो किसिमको यो पारिवारिक सम्बन्धको माया भयो। अरू चाहिने अब कलाकारिता भेटघाटको त्यस्तो माया त माया भनेको संसारलाई दिन सकिन्छ, संसारलाई दिन सकिने चिज एउटै चिज माया र मिठो बोली हो। र त्यस कारण चाहिँ त्योबाट म बाहिर छु र म चाहिँ मसँग भएको माया प्रेम खन्याउन चाहन्छु सारा दर्शकहरूलाई, सारा दाजुभाइ दिदीबहिनीलाई, परिवारलाई, साथीभाइलाई सकेसम्म। अब त्यति गर्दा गर्दै पनि नपुगेमा पुर्याउने प्रयास चाहिँ गर्नु पर्ला।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब जस्तो एउटा साङ्गीतिक यात्राबाट यो स्ट्याटस बनाउनु भएको छ, अबको यात्रालाई चाहिँ कतातिर मोड्ने विचार गर्नुभएको छ या यसैलाई निरन्तरता लाने कुरा गर्नुभएको छ?
मैले अब साङ्गीतिक यात्रा त कहिले पनि छोड्दिनँ। मैले यो जीवन 40 वर्ष त मैले गीत गाएको भइसक्यो। अब बाँकी जिन्दगी चाहिँ गीतकारै गीत गाउने, सङ्गीत दिने, अथवा गाउन सकिएन भोलि स्टेजमा भने पनि सङ्गीतहरू गर्ने, गीत लेख्ने, सक्दासम्म त्यो चिज त कलाकार, साहित्यकार, लेखक जसले पनि गरिन्छ सबैसँग सोध्नुहोस्, यो कुरा चाहिँ नि स्वाभाविक हो र त्यो गर्ने। तर अहिले मैले हाल केही भए पनि सरकारले, देशले पनि एउटा चाहिने अवैतनिक म तलब नलिएर काम गर्ने, देशको लागि तलब नलिएर काम गर्ने एउटा महावाणिज्य दूत हौँ र देशले चाहिने एउटा पुलको रूपमा अमेरिका र चाहिने नेपालको एउटा ब्रिजको रूपमा मलाई चाहिने काम गर्ने मौका देश नेपाल सरकारले पनि र अमेरिकन सरकारले पनि दुइटै सरकारको एउटा सहमतिमा पाउने कुरा हो यो दिनुभएको छ। यो पनि काम गर्दैछु र मैले पर्यटकीय नेपालको पर्यटनलाई अलिक अगाडि कसरी बढाउन सकिन्छ मेरो तर्फबाट पनि कोसिस गर्छु। सबैले कोसिस गरेकै छ, पर्यटन विभाग छ, पर्यटन मन्त्रालय छ, टुरिज्म बोर्ड छ, तर पनि मैले पनि आफ्नो व्यक्तिगत रूपमा अब महावाणिज्य दूतको हैसियतले पनि म कसरी चाहिँ यहाँ सहयोग पुर्याउन सकिन्छ त्यो पनि काम गरेको छु। र नेक्स्ट इयर चाहिँ मैले नेक्स्ट इयर अब आउने 17 सालको अक्टोबरमा मसँग चाहिँ 20 जना अमेरिकाका मेयरसहित 20 जना मसँगै मेरै गाउँ पर्यटनकै प्रवर्धनको लागि चाहिँ घुम्न आउँदै हुनुहुन्छ, टिकट लिइसकेका छौँ भनेपछि अब कन्फर्म छ त्यो कुरा। अनि यसरी चाहिँ नि एउटा मान्छे ल्याउने प्रयास गर्छु, बेला बेला मान्छे पठाउँछु। यही कामहरू चाहिँ गरेर पनि आफूलाई आत्मसन्तुष्टि मिलेको छ। देशको सेवा गर्ने भनेको देशको सेवा सबैले गर्छ। मैले भनेको बाहिर कति मान्छे ए बाहिर देशको सेवा गरेर तिमी यहीँ बसेर गर्छौ होला, तिमी बाहिर बसेर किन गर्छौ भने बाहिर बसेर नै हो नि देशको सेवा भनेको। बाहिर बसेकोलाई यहाँ पठाउनु पऱ्यो, यहाँको चिज त्यहाँ लानु पऱ्यो, त्यहाँको चिज यहाँ ल्याउनु पऱ्यो। त्यस्तो किसिमको ग्लोबल एउटा थिङ्किङ हुनु पऱ्यो, ग्लोबल भिलेजमा मात्नु पऱ्यो होइन। संसारलाई अहिले एउटा सानो एउटा चाहिँ कम्प्युटरभित्र बाँधिएको बेलामा हामीले चाहिँ कम्प्युटरबाट कति कुराहरू गर्न सकिन्छ, आफ्नो चाहिँ भिजनहरू दिन सकिन्छ। त्यो कामहरू चाहिँ गरेर पनि अहिले समय मैले बिताइराखेको छु। अमेरिकामा एउटा नेपाल हाउस भनेर चाहिँ नेपालको एउटा अनि काम त त्यो मेरो लागि गरेको, मैले दोकान त मेरो लागि खोलेको हो, तापनि नेपाल हाउस भनेर मैले नेपालको पनि त्यहाँ अलिकति भिजनलाई भित्र पसालेको छु, नेपालको फुडलाई परिचय गरेको छु, नेपालको चाहिँ मोमोलाई चाहिँ बाहिर चिनाउने एउटा प्रयास पनि छ। त्यसमा मात्रै त्यहाँभित्र बेला बेलामा त्यहाँ साङ्गीतिक एउटा चाहिने एउटा माहौलहरू पनि क्रिएट गरेर त्यहाँको विदेशीलाई चाहिने सुनाएर अनि एउटा नेपालको संस्कृतिलाई झल्काउने एउटा कोसिस पनि गरेको छु। अब आफ्नो आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू चाहिँ नि गर्ने प्रयास गरेको छु पनि र गरेका छौँ। हामी धेरै कलाकार मिलेर हामी सँगैसँगै मिलेर काम गर्छौँ। एउटा राम्रै ठिकै छ अहिलेसम्म।
भनिन्छ एक्लै थुकी सुकी सयले थुकी नदी भनिन्छ र यहाँको एकल प्रयासबाट यति धेरै राम्रो काम गर्दै आउनु भएको छ। यहाँलाई आफ्नो कामको सफलताको हामी शुभकामना पनि दिन्छौँ। अन्त्यमा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त अन्त्यमा चाहिँ नि सर्वप्रथम त म लायक नेपाललाई तपाईँलाई धन्यवाद दिन्छु, मलाई जुन बोल्ने मौका दिनुभयो। अनि अर्को कुरा म दर्शक दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामी कलाकारहरू कहिले पनि पलायनवादी पनि छैनौँ, देशभन्दा बाहिर गएर त्यहाँदेखि हाम्रो अर्को भाका गाएर हिँडेका पनि छैनौँ र हाम्रै देशकै गीत देशकै सङ्गीतलाई संसारभरि पुर्याउने प्रयास गरेका छौँ र विदेशीलाई पनि सुनाएर हाम्रो गीत मनमोहक गीतहरू सुनाएर उनीहरूलाई पनि एउटा एट्र्याक्सन गरी उनीहरूलाई पनि आकर्षण गरेर नेपाल तान्ने प्रयास गरेका छौँ। र नेपाली दाजुभाइ दिदीबहिनीले के सोध्नु पऱ्यो भने हामी सम्पूर्ण कलाकारलाई चाहिँ सधैँभरि कला सङ्गीतको माया पाइराखौँ र हामीले पनि जानेका जानेका गीतहरू, हाम्रा सङ्गीतहरू, लेखहरू यहाँहरूलाई दिएर सकेसम्म अलिकति भए पनि यहाँहरूको मनलाई चाहिने खुसी बनाउन सकौँ। यो चाहिने यो हाम्रो चाहिँ भावना पनि छ र यहाँहरूको भावना पनि त्यसरी नै हुन म चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। र अन्तमा चाहिने फेरि पनि अब गीत सङ्गीतको मार्फतबाट विभिन्न कामको मार्फतबाट दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुने मौका पाइएला, मौका पाउनेछु भन्ने विश्वास लिँदै अहिले हजुरहरू सबैलाई म चाहिँ नि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई आदरणीय दाजुभाइ दिदीबहिनीलाई हार्दिक नमस्कार टक्राउँदै र अन्तमा चाहिने क्यामेराका साथी राजेशजीलाई र चाहिने कमल फुयालजीलाई चाहिने यो बोल्ने मौका दिनुभएकोमा, यो फोरम दिनुभएकोमा जो यस लायक नेपाललाई सहित धन्यवाद दिँदै लायक नेपाल.com को प्रगतिको कामना सहित म गर्न चाहन्छु र राम्रो बन्दै जाओस् र सबै कलाकारहरूलाई यसरी लिएर आएर चाहिँ उनका बायोडाटाहरू, उनका बायोग्राफीहरू, उनका मनका भावनाहरू यसरी चाहिँ देश विदेशका नेपालीहरूलाई पुर्याउने एउटा जमर्को गर्दै जानुहुनेछ भन्ने विश्वास लिँदै म आजलाई यहाँलाई धन्यवाद दिँदै यहाँहरूको टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
यहाँको हाम्रो आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो रमाइलो कुराकानी यहाँहरूले सुनिसक्नु भएको छ। साङ्गीतिक क्षेत्रका हस्ती प्रेमराजा महतसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। अब आउने अर्को एपिसोडमा हामीले अर्का कलाकारलाई निमन्त्रणा गरी उहाँसँगको भलाकुसारीलाई जोड्नेछौँ। तबसम्मका लागि लाइक नेपाल हेर्दै गर्नुहोला। नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.